हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 8 अगस्त 2025 को हाम्रो आज मार्केट क्लोज छ फ्राइडे भएर र हाम्रो सन्डे पनि मार्केट क्लोज छ। त्यही भएर आज हामीले अलिकति कम्पेरेटिभ भिडियो लिएर आउने कोसिस गरेको छौँ। सुरुमा हामीले नेप्सेको विकली पर्सपेक्टिभबाट एनालाइज गर्नेछौँ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरको चाहिँ कस्तो खालके कन्डिसन बन्दैछ र ब्याङ्किङ सेक्टरलाई विकली एनालाइज र पुरानो कम्पेरेटिभ बुल रन जाँदाखेरि कस्तो खालके प्याटर्न बनाएको थियो त्यो प्याटर्नको कम्पेरेटिभ पनि एनालाइज गर्नेछौँ। त्यो सँगसँगै हामीले रिपोर्ट आइसकेको अलिकति फन्डामेन्टल राम्रो रिपोर्ट आएको लगभग सबै तिनवटा ब्याङ्कको लगभग रिपोर्ट आइसकेको छ। त्यो मध्येमा हामीले सिद्धार्थ ब्याङ्क र हाम्रो माछापुच्छ्रे ब्याङ्कको कम्पेरेटिभ एनालाइज गर्नेछौँ। कुनको पोटेन्सियल, फ्युचर पोटेन्सियल कस्तो छ, डिबेन्चरहरू कतिको मेच्योर हुँदैछ र कसको प्रोफिटमा चाहिँ फर्दर डाउन the line 2 वर्षमा चाहिँ कतिको इम्प्याक्ट पर्न चाहन्छ र कतिको इन्क्रिमेन्ट देखिन्छ, त्यो खालके कन्डिसनबाट पनि एनालाइज गर्नेछौँ। र त्यो सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइज पनि गर्नेछौँ र समग्रमा विकली एनालाइज सँगसँगै डिटेलमा एनालाइज गर्नेछौँ। अब हामीले आजको नेप्सेको विकली पर्सपेक्टिभबाट नेप्सेलाई हेर्दाखेरि लगभग 3000को रेन्जबाट नेप्से डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ। इन्डिकेटरहरू विक भइरहेको छन् एमएसिडीहरू, तर आत्तिनुपर्ने कन्डिसन चाहिँ यसमा केही पनि छैन किनभने रिपोर्टहरू आउने क्रम छ। डाउन ट्रेन्ड आयो भने पनि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आयो भने रिटर्न ब्याक हुने चान्स चाहिँ हायर प्रोभाबिलिटीमा हुनसक्छ। जस्तै हामीले अहिले पुरानो डाटा 2020सँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ लगभग हामीले यहाँसम्म बटम लाग्यो, त्यसबाट एक लप पिकअप लिएपछि करेक्सन आइरहेको छ। यसमा चाहिँ लामो साइडवेज खेल्यो, यहाँनिर चाहिँ साइडवेज खेल्न पाएको थिएन किनभने कोरोनाले एग्रेसिभ रूपमा तल ल्यायो र मार्केटमा चाहिँ म्यासिभ पैसाहरू चाहिँ एग्रेसिभ रूपमा आयो किनभने सबै इकोनोमीहरू सटडाउन हुँदाखेरि मान्छेसँग जोसँग पुँजीहरू थियो त्यो पुँजीलाई कहाँनिर परिचालन गर्ने भन्दाखेरि चाहिँ सबैले अल्टरनेटिभमा चाहिँ नेप्से नै देखेको कारणले नेप्सेमा फेरि सुचारू भयो। कोभिड पछाडि अलिकति लकडाउनको बेसिसमा बन्द भएपछि त्यस पछाडि म्यासिभ पैसा आएको कारणले एग्रेसिभ रूपमा माथि मार्केट बढेको भनेर हामी भन्न सक्छौँ। तर त्यो खालको कन्डिसन अहिलेको कन्डिसनमा चाहिँ देखेको छैन। साइडवेज खेल्दै माथि जाँदै, साइडवेज खेल्दै माथि जाँदै खालके प्याटर्नमा जाने सम्भावना चाहिँ बढेर गएको छ नेप्सेको। र 3000लाई ब्रेक गरिसकेपछि राम्रै मुभमेन्टमा हामी यो 3200को रेन्जमा लगभग हुँदैन होला। यो लामो समयदेखि साइडवेज खेलेको जोन हो, यसलाई ब्रेक गरिसकेपछि र अबको रिट्रेसमेन्टमा सबै न्युजहरू र सबै फ्याक्टरहरू पोजिटिभ हुँदाखेरि पनि मार्केट किन डाउन ट्रेन्ड आइरहेको छ भन्दाखेरि चाहिँ दुई तिनवटा फ्याक्टरले हुनसक्छ। एक दुईवटा जुनै एउटा कम्पनीहरू चाहिँ कुनै कुनै अल टाइम हाई पनि गेन गरिसकेको छन्, त्यो कम्पनीहरूमा सेलिङ प्रेसर देखिएको छ र स्पेसली ब्याङ्किङ रिपोर्टहरू चाहिँ त्यत्रो वाउ खालके चाहिँ आइरहेको छैन, बिस्तारी मात्रै ग्रेजुअल्ली ग्रोथ देखाइरहेको छ। यिनीहरूको डाउन the line एक वर्ष पछाडि चाहिँ म्यासिभ राम्रो रिपोर्टहरू आउन सक्छ ब्याङ्किङ सेक्टरको अहिलेसम्मको एस्टिमेट हेर्दाखेरि र डिभिडेन्ड क्यापेसिटी पनि हायर प्रोभाबिलिटीमा बढेर जान सक्छ। तर एक दुईवटा ब्याङ्कको जसको रिपोर्ट आएको छ थर्ड क्वार्टरसँग कम्पेयर र अघिल्लो वर्षसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ धेरै नै इन्क्रिमेन्ट देखिएको ब्याङ्किङ स्टकको रिपोर्टहरूमा र ब्याङ्किङ सेक्टरमा मुभमेन्टम आइसकेपछि ओभरअल नेप्सेमा मुभमेन्टम आउने हो। र त्यस पछाडि हाम्रो विकली एनालाइस लगभग नेप्सेको यति नै भयो। ब्याङ्किङलाई हामीले कम्पेयर गरेर हेर्दाखेरि लगभग ब्याङ्किङले जुन यो टप लागेको थियो 2021मा, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्युएसन लगाएर यो बटम लाग्यो, फर्स्ट वेभ गइसक्यो, सेकेन्ड वेभको करेक्सन आइरहेको छ र यो अहिले थर्ड वेभतिर लगभग थर्ड वेभतिर मोमेन्टम क्रिएट गर्न खोजिरहेको छ। र हामीले यसलाई चाहिँ सेम डाटाहरू चाहिँ लगभग आजभन्दा अघिल्लो बुलमा चाहिँ कस्तो खालको कन्डिसन बनेको थियो र फिबोनाकी सिरिज चाहिँ हामीले कसरी तान्यौँ, सर्ट टर्म फ्रेमको मात्रै फिबोनाकी सिरिज तानेको हो लगभग हामीले। त्यही यहाँ हेऱ्यौँ भने 2016मा टप लाग्यो, त्यस पछाडि यो लेभलमा बटम लाग्यो, एक लेभलको फर्स्ट वेभ गरेर त्यस पछाडि यो सेकेन्ड वेभको करेक्सन आएको हामी भन्छौँ। यो चाहिँ कोरोना फ्याक्टरको कारणले अलिकति डिप करेक्सन आयो र भोल्युमको पार्टिसिपेसन धेरै नभएको कारणले यसलाई हामीले त्यति कन्सिडर गर्दैनौँ। यो सेकेन्डरी फ्याक्टरको कारणले युजल्ली मार्केट रनिङ भइरहेको बेला एक्सटर्नल फ्याक्टर आएको कारणले मात्रै यो खालको सिनेरियो देखिएको थियो र हामीले यसमा फिबोनाकी तानेको थियौँ। जुन बटम लाग्यो त्यस पछाडि सेकेन्ड वेभ डिप आउँदाखेरि यसको रिट्रेसमेन्टमा कति लेभलसम्म गएको थियो भन्दाखेरि लगभग 4.2236को लेभलसम्म ठ्याक्क पुगेर अनि करेक्सन आएको थियो ब्याङ्किङ सेक्टरमा। ब्याङ्किङ सेक्टर बढेको नबढेको भनेर भन्छन् मान्छेले, तर राम्रै रिटर्नहरू चाहिँ हायर क्यापिटलाइजेसन भए पनि राम्रै रिटर्नहरू चाहिँ अघिल्लो पालि दिएको थियो। तर अब यो पालि कस्तो खालको कन्डिसन दिन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन भनेको चाहिँ यो पालि 4 पोइन्ट गयो भने हामीले एक्सपेक्टेसन यो पालि बुल रन हुँदासम्ममा चाहिँ 2.168को चाहिँ यो पालि पनि मजाले पुर्याउनु पर्ने हो। त्योभन्दा माथि फर्दर कस्तो खालके कन्डिसन बनाउँछ र रिपोर्टहरूको सपोर्ट कस्तो आउँछ। यो बेलामा चाहिँ रिपोर्टहरूको राम्रै थियो, त्यसपछि रिपोर्टहरू खस्किने सम्भावना देखेर नै मार्केटमा डाउन ट्रेन्ड कन्टिन्युएसन आएको र राष्ट्र ब्याङ्कले सर्कुलर लगाइसकेपछि म्यासिभ किताहरू चाहिँ अपलोड गर्नुपर्ने भयो। 4-12 को नीति आइसकेपछि त्यो भएको कारणले सबैभन्दा धेरै किताहरू ग्यादर गरेको पनि ठुल्ठुलो मान्छेहरूको ब्याङ्किङ सेक्टरमै थियो र त्यो स्टकहरूलाई चाहिँ अपलोड गर्दाखेरि डाउन ट्रेन्ड कन्टिन्युएसन चाहिँ एकदम डिप आएको र लामो समयदेखि साइडवेज खेलिरहेको मार्केट हो। र हामीले त्यही सिनेरियोमा फिबोनाकी बटम यहाँ लाग्यो, त्यसपछि यो एक लेभलको फर्स्ट वेभ आयो र सेकेन्ड वेभको करेक्सनलाई हामीलाई तानेर हेर्दाखेरि चाहिँ लगभग 1.618सम्म मजाले होल्ड गर्न सक्नुहुन्छ। 2500को लेभल नपुगुन्जेलसम्म ब्याङ्किङ सेक्टरबाट एक्जिट आउट स्ट्राटेजी भन्ने हुँदै हुँदैन। लगभग जसले बटममा किन्नुभएको थियो अलिकति इन्टरडे पर्सपेक्टिभबाट किनबेच फास्ट जसले ट्रेडिङ अपर्च्युनिटी लिनुहुन्छ उहाँहरूले गर्न सक्नुहुन्छ। तर म्यासिभ लङ टर्म इन्भेस्टर र म भ्यालु इन्भेस्टिङ तरिकाले म अलिकति लामो समयसम्म होल्डिङ गर्ने क्यापेसिटी मसँग छ भने चाहिँ हजुरहरूले 1.618सम्म चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ। त्यो लेभलसम्म आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। हामी बुल रनमै छौँ र बुल रनको करेक्सन फेजमा मात्रै हो भनेर हामी भन्न सक्छौँ। सानसानो करेक्सन लगभग यहाँ पनि आएको थियो, यो लेभलमा पनि आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। तर अलिकति एक वर्षदेखि 2 वर्षसम्म होल्ड गर्दाखेरि हामी लगभग 2500को यात्रामा चाहिँ ब्याङ्किङ सेक्टरमा देखिन सक्ने सम्भावना अहिलेको रिपोर्टहरूले पनि बिस्तारै देखाउँदैछ र त्यसलाई फर्दर हामी पुष्टि गर्नको लागि एक्सप्लानेसनसहित अहिले हामीले यता एक्सप्लेन गर्दाखेरि त्यसलाई पनि इन्क्लुड गर्नेछौँ। र मेरो एक्सपेक्टेसन अनुसारले चाहिँ लगभग हामी 3200सम्म चाहिँ ब्याङ्किङ सेक्टर जान सक्ने यो बुलको टपतिर हुँदाखेरि भन्ने सम्भावना देखिएको छु। लगभग अस्तिको पालि 4.268 236 गएको थियो भने त्यसको 50% लगभग 2.168सम्म चाहिँ म्याक्सिमम् गयो भने यो लेभलसम्म जान सक्ने सम्भावना देखिन्छ। यो लेभलमा कस्तो खालको रिपोर्ट आउँछ र रिपोर्टको सपोर्ट अझै भयो भने फर्दर माथि पनि जान सक्छ। तर अहिलेसम्मको फर्स्ट लेभलको टार्गेट भनेको 1.618सम्म चाहिँ मजाले होल्ड गर्न सकिन्छ। त्यस पछाडि अलिकति करेक्सन ल्याएर डिप करेक्सन थोरै करेक्सन आउँछ त्यो लेभल पछाडि र त्यो करेक्सन पछाडि फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ खोज्न सकिन्छ नेप्सेमा लङ टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि ब्याङ्किङ सेक्टरलाई। र स्पेसल्ली रिपोर्ट आएको स्टकहरूमा सिद्धार्थ ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कलाई हामीले कम्पेयर गर्ने कोसिस गरेका छौँ र सिद्धार्थ ब्याङ्कमा लगभग के सिनेरियो देखियो भने यो बटम लाग्यो, त्यसपछि फर्स्ट वेभ गयो र सेकेन्ड वेभको राम्रै करेक्सन आएको छ। हामीले यसमा फिबोनाकी लगभग फिबोनाकी तानेर हामीले हेर्ने हो भने पनि यसमा लगभग ट्रेन्ड बेसमा हेर्दाखेरि चाहिँ कति देखिन्छ भने यसको टार्गेट बुल रनको टार्गेट हेऱ्यौँ भने यसलाई पनि हामीले 1.68कै रेसियो राखौँ। फर्स्ट टार्गेट त वानको टार्गेट लगभग लगभग भ्याउन आँटेको छ। 1.68 हेर्दाखेरि पनि पुरानो टपभन्दा थोरै माथि 500को लेभलसम्म त मजाले जान सक्ने 470को हामीले चार्ट प्याटर्न एनालाइसबाट पनि देखिएको छ भने प्राइस एक्सनबाट देखिएको छ भने फिबोनाकीबाट हेर्दाखेरि पनि 500को रेन्ज चाहिँ मजाले जाने सक्ने सम्भावना देखिएको छ। त्योभन्दा फर्दर माथि जान सक्ने सम्भावना नै हुनसक्छ। र हामीले यसमा अलिकति कम्पेरिटिभ हेर्दाखेरि चाहिँ के देखिन्छ भने जुन हामी यो ट्रेङ्गुलर प्याटर्न यो फ्ल्याग प्याटर्न बनेको थियो यसलाई ब्रेकआउट दिइसकेपछि लगभग हाम्रो टार्गेट भनेको चाहिँ 370देखि 80को रेन्ज हो। तर नेपालको मार्केटमा चाहिँ के देखिन्छ भने जहिले पनि यस्तो चार्ट एन्ड प्याटर्नलाई चाहिँ ब्रेक गरिसकेपछि जति टार्गेट हुन्छ त्योभन्दा थोरै माथिकै पर्फर्मेन्स गर्छ, किनभने हाम्रो वान वे मार्केट हुन्छ। त्यो भएको कारणले अलिकति पुस गर्नै खोज्छन् इन्भेस्टरहरूले। ल उनीहरूको सेलिङ अपर्च्युनिटी चाहिँ यो लेभलमा हुन्छ भने म्यासिभ ट्रेडरहरूको अलिकति मार्केटलाई माथि पुस गरिसकेपछि तल्लो लेभलमा आएर सेलिङ दिने गर्छन्। तर हाम्रो टार्गेट भनेको माथिल्लो लेभलमा छ, त्यही भएर अहिले आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। र यसलाई सपोर्ट गरेको भने हाम्रो रिपोर्टले पनि हो। रिपोर्ट यसमा लोड भइरहेको छैन, अहिले लोड भएपछि हामी सिद्धार्थ ब्याङ्कले चाहिँ 13 रुपियाँको डिपिएस निकालेको छ। डिपिएसमा खासै फरक देखिएको छैन, जम्मा लगभग 9 र 13 भनेपछि 4 रुपियाँको फरक देखिएको छ। त्यो भन्दा पनि त्यो भन्दै गर्दाखेरि अहिलेलाई एमबिएल पनि हजुरहरूले सस्तोमा छ, किन्न सक्नुहुन्छ। यसको पनि लगभग यो लेभललाई ब्रेक गरिसकेपछि 300को लेभलसम्म चाहिँ मजाले जान सक्ने सम्भावना देखिन्छ। फर्स्ट वेभको करेक्सन पछाडि राम्रै बढेको स्टकमा हो। र त्यस पछाडि हामीले हेऱ्यौँ भने चाहिँ यहाँ अलिकति लोड हुनलाई ल्याङ गरौँ। त्यस पछाडि हामीले रेन्जमा देखिन्छ। त्यस पछाडि हामीले यसलाई चाहिँ फर्दर हजुरहरूले कमेन्ट गरेको स्टक अहिले यो हामी एक्सप्लेनमा बिस्तारै एक्सप्लेन गर्छौँ। फन्डामेन्टल पर्सपेक्टिभ चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा चाहिँ एकजनाले कमेन्ट गर्नुभएको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र कुमारी ब्याङ्कको के छ भनेर। डिभिडेन्ड क्यापेसिटीको हिसाबमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले यो वर्ष डिभिडेन्ड दिन नसक्ने सम्भावना ज्यादा छ। अब कतिको रिपोर्ट सुधारिएको आउँछ फोर्थ क्वार्टरमा, तर थर्ड क्वार्टरको सम्मको रिपोर्ट हामीले एनालाइज गर्दाखेरि चाहिँ यो वर्ष डिभिडेन्ड क्यापेसिटी देखिँदैन। र कुमारी ब्याङ्कले म्यासिभ ग्रोथ गरेको छ, लगभग 6 अर्ब हाम्रो retain earning, negative retain earning थियो भने थर्ड क्वार्टरसम्म सुधारेर लगभग 4 अर्ब रिकभर भइसकेको छ, जम्मा 2 अर्बको नेगेटिभ देखिएको छ। यसले पनि डिभिडेन्ड यो वर्ष दिन सक्दैन, त्यसमा हामी कन्फिडेन्स छौँ। अहिलेसम्मको यसको फोर्थ क्वार्टरकै रिपोर्ट आइसकेको छ। एनआइएमबीको चाहिँ हामीले फोर्थ क्वार्टरको रिपोर्ट हेर्न जरुरी छ, तर त्यो भन्दै गर्दाखेरि अरू सेक्टरमा मोमेन्टम आयो भने यिनीहरू नबढ्न सक्ने भन्ने चाहिँ हुँदैन। जुन प्राइस सस्तोमा हुन्छ त्यो स्टकहरूमा चाहिँ मोमेन्टम देखिन्छ। लगभग रिपोर्ट आउँदा पनि म्यासिभ सेलिङ देखिएको छ, राम्रो रिपोर्ट सुधारिएको गर्दाखेरि पनि। त्यो फ्याक्टर चाहिँ के हुनसक्छ भने यो वर्ष डिभिडेन्ड खान पाइँदैन, किन यसमा लगानी गर्ने भनेर इन्भेस्टरले त्यो पर्सपेक्टिभबाट पनि हेरेको हुन सक्छन्। र त्यस पछाडि हामीले हेर्दाखेरि चाहिँ लगभग हाम्रो एनआइएमबीमा हेऱ्यौँ भने चाहिँ एनआइएमबीमा पनि रिपोर्ट आइसकेको छैन। यसको चाहिँ लगभग 240को रेन्जलाई ब्रेक गरिसकेपछि यसले मोमेन्टम क्रिएट गर्न सक्छ। अहिले हामी साइडवेज पोजिसनमै बसेको छौँ। फर्स्ट वेभ माथि राम्रो तरिकाले गएर सेकेन्ड वेभको करेक्सन भइरहेको छ, कतिसम्म आउँछ त्यसलाई हेर्न जरुरी हुन्छ। ओभरअल नेप्सेमा मोमेन्टम आयो र ब्याङ्किङ सेक्टरले लिड गर्न थाल्यो भने चाहिँ हाम्रो एनआइएमबी ब्याङ्कहरूमा पनि र केपी कुमारी ब्याङ्कहरूमा पनि मोमेन्टम आउन सक्छ। तर यो वर्ष डिभिडेन्ड खानेको हिसाबले किन्ने हो भने चाहिँ माछापुच्छ्रे सस्तोमा लगभग 272 250को रेन्जमा किन्न सक्नुहुन्छ। त्यसपछाडि अलिकति राम्रो रिपोर्ट भनेको हाम्रो सिद्धार्थ ब्याङ्कको छ, तर दुईटालाई कम्पेयर हेर्दाखेरि हेलो हाम्रो फन्डामेन्टल पर्सपेक्टिभलाई चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पर्सपेक्टिभमा हाम्रो तिनवटाको रिपोर्ट आइसकेको छ, तर हामीले दुईटाको मात्रै कम्पेरिटिभ एनालाइज गर्दाखेरि चाहिँ एसबिएल र एमबिएलको हेरेको छौँ। बिजनेस ग्रोथमा हेऱ्यौँ भने एमबिएलको राम्रो देखिएको छ, लगभग नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 15%को वृद्धि देखिएको छ भने एसबिएलमा जम्मा 6%को वृद्धि देखिएको छ। नेट प्रफिटमा बेसिसमा हेऱ्यौँ भने पनि एमबिएलकै राम्रो देखिएको छ, 92%को देखिएको छ भने एसबिएलमा चाहिँ 10%को मात्रै देखिएको छ। र इपिएसमा हामीले हेऱ्यौँ भने 14, 24 र 17को देखिएको छ। डिपिएसमा हामीले हेर्दाखेरि चाहिँ 13 र 9को देखिएको छ। तर हामीले जुन अघि एक्सप्लेन गरेको थियौँ हाम्रो उता भिडियोमा चाहिँ फर्दर डाउन the line 2 वर्षमा चाहिँ सिद्धार्थ ब्याङ्क राम्रो किन हुनसक्छ भनेर एमबिएल भन्दा त्यसको फ्याक्टरहरू चाहिँ हाम्रो यहाँ डिभेन्चरमा चाहिँ देखिन्छ। लगभग डिभेन्चर पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ सिद्धार्थको 82मा लगभग 2 अर्ब 25 करोडको मेच्योर हुँदैछ, त्यस पछाडि 2 अर्ब 50 करोडको 83मा र 84मा चाहिँ 3 अर्बको मेच्योर हुँदैछ। भनेपछि 3 अर्ब लगभग मेच्योर भयो भने यसले 20%देखि 15-30%को रेसियोमा एक्चुअल क्यालकुलेसन गर्न जरुरी हुन्छ। त्यो चाहिँ हामीले गरेको छैनौँ, तर 20% चाहिँ यिनीहरूले मेच्युरिटीकोबाट पैसाबाट डिभिडेन्ड खुवाउन सक्छ। त्यही भएर लगातार 3 वर्ष डिभेन्चर मेच्योर भएको कारणले नै चार्ट प्याटर्नमा हामीले हेऱ्यौँ भने सिद्धार्थ ब्याङ्कको यस्तो राम्रो मोमेन्टम चाहिँ देखिएको हो, किनभने यसले अब पुरानो टपलाई पनि रिसेन्ट टपलाई ब्रेक गरिसकेको छ। त्यो फ्याक्टरहरूले नै हो हुन चाहिँ। र हाम्रो माछापुच्छ्रे ब्याङ्कको हेऱ्यौँ भने चाहिँ 85 र 87मा मात्रै छ। त्यो भएको कारणले यिनीहरूले चाहिँ अहिले जति कमाउँछ सर्टेन पैसाहरू चाहिँ यता हाल्नुपर्ने हुन्छ। र अघि हामीले एक्सप्लेन पनि गरेको थियौँ यिनीहरूको डिभिडेन्डमा यिनीहरूको यसमा बिजनेसमा चाहिँ ग्रोथ देखेको कारण भनेको चाहिँ हाम्रो नन ब्याङ्किङ एसेट जुन छ त्यसलाई चाहिँ म्यासिभ सेलिङ गरेको कारणले नै यिनीहरूको बिजनेसमा चाहिँ ग्रोथ देखिएको। तर डाउन the line 2 वर्षको लागि हेर्ने भने चाहिँ सिद्धार्थ ब्याङ्क राम्रो देखिरहेको छ। र एनपिएल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि सिद्धार्थको लगभग 2.62% मात्रै छ ग्रस एनपिएल भन्ने। नेट एनपिएलमा पनि यसले राम्रै सुधार गरेको छ। लगभग थर्ड क्वार्टरको बेसिसमा हेऱ्यौँ भने 1.66 थियो भने फोर्थ क्वार्टरमा हेर्दाखेरि 0.66 लेखेको छ र ल्याएको छ। र प्रोभिजन पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 124%को चाहिँ लगभग पैसा चाहिँ प्रोभिजनमा राखेको छ। र रिजर्भ बेसिसबाट हेर्दाखेरि पनि अलिकति राम्रो चाहिँ सिद्धार्थ देखिएको छ। लगभग 15 अर्ब, लगभग 14 अर्बको कम्पनीले 15 अर्ब चाहिँ रिजर्भमा पैसा राखेको छ। लगभग 1 पोइन्ट रेसियोमा हेऱ्यौँ भने 106.75को रेसियो देखिन्छ। यो फ्याक्टर चाहिँ किन पनि हुनसक्छ भने यसले म्यासिभ हाम्रो रिजर्भमा पैसा अहिले किन देखिरहेको छ भन्दाखेरि जुन जुन पैसा हाम्रो डिभेन्चरको लागि उसले कलेक्ट गरेको थियो, किनभने यो 2 अर्ब 50 करोड चाहिँ यसले डिभेन्चरमा छुट्याउनु पर्ने हुन्छ। लगभग कहिलेदेखि सुरु भएको थियो र त्यसको टाइम फ्रेम फर्स्ट इयर र लास्ट इयर मेच्योरिटी इयरमा चाहिँ छुट्याउनु पर्दैन, त्योदेखि बिचको इयरमा चाहिँ यो पैसालाई डिभाइड गरेर त्यति इयरले त्यति पैसा छुट्याउनु पर्ने हुन्छ। त्यो पैसाले चाहिँ रिजर्भमा राम्रो देखाउँछ, त्यही भएर नै यसको 100% रिजर्भ देखेको। र यसले लगातार 2 देखि 3 वर्षसम्म डिभिडेन्ड दियो भने चाहिँ यसको रिजर्भहरू चाहिँ अलिकति कम हुनसक्छ, 100%भन्दा मिनिमम हुनसक्छ। त्यो फ्याक्टरले नै सिद्धार्थ ब्याङ्कलाई चाहिँ अहिलेसम्म रिपोर्ट आएकोमा राम्रो देखिएको छ। र यो वर्षभन्दा पनि नेक्स्ट इयरदेखि चाहिँ अझ पनि बेटर चाहिँ सिद्धार्थ ब्याङ्क देखिने सम्भावना हुन्छ। र हामीले फन्डामेन्टल पर्सपेक्टिभबाट डिभेन्चरहरूको अरू कुरा पनि हामी डिटेल रूपमा पछि एक्सप्लेन गर्नेछौँ। एनआइसी एसिया अरू ब्याङ्कहरूको पनि रिपोर्ट आइसकेपछि हुन्छ। त यो वर्षलाई मात्रै टार्गेट गरेर हेर्ने हो भने चाहिँ माछापुच्छ्रे लिन सक्नुहुन्छ, किनभने 120 रुपियाँ सस्तोमा पाइरहेको छ। तर अलिकति लङ टर्म 2 वर्ष 3 वर्षसम्मलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ सिद्धार्थ राम्रो देखिन्छ। त्यसको पर्सपेक्टिभ भनेको हाम्रो यहाँनिर अलिकति लोडिङ भयो, नभए फन्डामेन्टल पर्सपेक्टिभबाट म देखाउने कोसिस गर्ने थिएँ, अलिकति टेक्निकल प्रब्लमको कारणले यो लोड भइरहेको छैन। हामी फर्दर नेक्स्ट भिडियोहरूमा चाहिँ रिपोर्टको एनालाइज, सबै ब्याङ्कहरूको रिपोर्टको एनालाइज गर्दाखेरि त्यतिखेर पनि रिपोर्टको एनालाइज गर्नेछौँ। तर जेनरल पर्सपेक्टिभबाट हामीले भन्दाखेरि चाहिँ के देखिन्छ भने सिद्धार्थ ब्याङ्कमा सेकेन्डरी फ्याक्टरहरू चाहिँ किन राम्रो छ भन्दाखेरि 80 81, लगभग 81 82, 82 83, 83 84 लगभग लगातार 3 वर्षमा चाहिँ लगभग 2 अर्ब, कुनैमा 2.25 2.25 लगभग 2 अर्बको डिभेन्चरहरू मेच्योर हुँदैछ। त्यो भनेको चाहिँ अहिलेको पेडअपको हिसाबमा हेर्दाखेरि चाहिँ 20% चाहिँ यसले त्यो मेच्योरिटी पैसा आइसकेपछि डिभिडेन्ड दिन सक्ने क्यापेसिटी बनाउँछ। त्यस पछाडि त्यो भएको कारणले नै यसको लगभग 3 वर्ष 2 वर्षको लागि चाहिँ राम्रो कन्डिसनमा राख्न सकिन्छ। तर माछापुच्छ्रे ब्याङ्कमा चाहिँ त्यो खालको कन्डिसन देखिँदैन। यसले चाहिँ डिभेन्चरमा पैसा हाल्नुपर्ने छ र डिभेन्चर मेच्योर हुन सक्ने सम्भावना चाहिँ अहिले देखिएको छैन। अस्तिको वर्ष डिभिडेन्ड क्यापेसिटी नदिएको कारण र यो वर्ष चाहिँ अलिकति यसले प्रोभिजनमा छुट्याएको जुन नन ब्याङ्किङ एसेटहरू हुन्छ त्यसको म्यासिभ सेलिङ गरेको कारणले चाहिँ यसको रिपोर्टहरू सुधारिएको। नेक्स्ट इयरदेखि नै फेरि बेटर पर्फर्मेन्स चाहिँ गर्न सक्छ। तर सेकेन्डरी फ्याक्टरबाट हेर्दाखेरि सिद्धार्थ ब्याङ्क जस्तो राम्रो चाहिँ देखिएको छैन अहिलेसम्मको हामीले रिपोर्ट एनालाइज गर्दा। त्यस पछाडि हाम्रो एकजनाले चाहिँ अर्को कमेन्ट गर्नुभएको थियो युएआइएल, यसमा पनि लोडिङको प्रब्लम भइरहेको छ। युनाइटेड अजोड इन्सुरेन्स कम्पनीको चाहिँ अहिलेभन्दा पनि पुस पछाडि चाहिँ मोमेन्टम देखिने गर्छ, किनभने डिभिडेन्ड क्यापेसिटी, यिनीहरूको डिभिडेन्ड क्यापेसिटी भए पनि डिभिडेन्ड दिन सक्ने दिने टाइम भनेको चाहिँ अलिकति पछाडि हुन्छ। ब्याङ्किङ सेक्टर र बिएफआईको सेक्टरभन्दा थोरै डिले गरेर यिनीहरूको रिपोर्ट आउँछ, किनभने 6 महिनासम्म नेपालमा चाहिँ लगभग एक्चुअल बेसिसमा यिनीहरूको रिपोर्ट निकाल्नुपर्ने हुन्छ। त्यो खालको एक्सपर्टिज नेपालमा नभएको कारणले इन्डियाबाट मगाउनु पर्ने हुन्छ धेरैवटा कम्पनी। अहिले त नेपालमा पनि सुरु भइसकेको छ, तर सबै कम्पनीहरूको चाहिँ भइसकेको छैन। त्यो भएको कारणले यिनीहरूले चाहिँ पुसतिर मोमेन्टम क्रिएट गर्न सक्छ। र फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि यिनीहरूको रिपोर्ट अब ब्याजदर घटेको बेला चाहिँ त्यति इन्सुरेन्स कम्पनीहरूको रिपोर्ट त्यति राम्रो चाहिँ आउँदैन, तर बिजनेस ग्रोथहरू राम्रै भइरहेको छ र यिनीहरूले सेयरमा पनि लगभग राम्रै, पहिलो पुरानो इतिहास हेर्ने भने त लगभग 5% मात्रै लगानी गर्न पाउँथ्यो भने अहिले 15%सम्म क्याप खोलिदिएको छ। त्यो कारणले यिनीहरूले ट्रेडिङबाट पनि, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट पनि, सेयर मार्केटबाट पनि पैसा कमाउने देखिन्छ। तर त्यसको अघिल्लो वर्षको जस्तो राम्रो रिपोर्टहरू चाहिँ नआउन सक्ने हुन्छ इपिएसको बेसिसमा हेऱ्यौँ भने। तर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसलाई के देखिएको छ भने जुन यो ट्रायङ्गुलर प्याटर्नमा ब्रेकआउट मोमेन्टम क्रिएट गरिरहेको छ, लगभग यो ट्रायङ्गुलर जुन यो ट्रेन्ड लाइन छ, अप्पर ट्रेन्ड लाइन, यसलाई ब्रेकआउट गरिसकेपछि मजाले किन्न सक्नुहुन्छ। तर यो बटममा आएको छ, यो लेभल पनि बाइङ पोजिसनको जोन चाहिँ हो, किनभने स्टप लस चाहिँ राख्नु जरुरी हुन्छ। यसमा चाहिँ तल्लो लेभलमा लगभग 550को रेन्जमा स्टप लस राखेर बाइङ अपर्च्युनिटी पनि युनाइटेड अजोटमा लिन सक्नुहुन्छ। त्यस पछाडि ब्रेकआउट पछाडि चाहिँ यसमा कन्फर्मेसन तरिकाले मजाले किन्न सकिन्छ। अलिकति पुरानो यो लेभलभन्दा सस्टेन नगरेर तल्लो लेभलसम्म आएको थियो यो फ्याक्टर चाहिँ, तर यो लेभलमा साइडवेज राम्रै खेलिसकेपछि मोमेन्टम क्रिएट भएको छ, त्यही भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। तर माथि जाँदाखेरि इम्पल्स बेसिसमा भन्दा पनि करेक्टिभ प्याटर्नमा गएको कारणले अलिकति रिस्क फ्याक्टर चाहिँ आइ हुनसक्छ। योभन्दा यिनीहरूको मोमेन्टम चाहिँ अलिकति दसैँ पछाडि चाहिँ यसमा राम्रो मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ हुन्छ। हाम्रो यो लोडिङको प्रब्लम कारणले हामीले लगभग यसको एनालाइज चाहिँ राम्ररी गर्न पाएनौँ। फन्डामेन्टल पर्सपेक्टिभ हाम्रो एसबिएल ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कको यो प्रब्लमको सल्भ भएपछि हामी सबै ब्याङ्कको रिपोर्ट आइसकेपछि रिपोर्टको डिटेल एनालाइज त्यतिखेर गर्नेछौँ र त्यतिखेर माछापुच्छ्रे ब्याङ्क र सिद्धार्थ ब्याङ्कको पनि डिभेन्चर पर्सपेक्टिभ, एनपिएल र डिस्ट्रिब्युटेबल इपिएसको पर्सपेक्टिभमा पनि एनालाइज गर्नेछौँ। आजको हाम्रो नेप्सेको विकली एनालाइज सँगसँगै स्टक एनालाइज र कम्पिटेटिभ एनालाइजबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी फर्दर भोलिको भिडियोमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.